अहिले चाहिँ रामेछाप जिल्ला राष्ट्रपति रनिङ सिल्डको पहिलो महिला भलिबल खेल भइरहेको छ। उमाकुण्ड गाउँपालिका भर्सेस लिखु गाउँपालिका, लिखु तामाकोशी गाउँपालिका। खेल एकदम रोमाञ्चक छ है महिलाहरूको। हेर्नु त कस्तो कडक हाने यार। ओइ लेफ्टी राइट, हेर्नु है कस्तो दामी हान्छ। ओए कस्तो दामी हान्छ यार। अहिलेसम्म चाहिँ यो फर्स्ट इनिङमा 22 ल्याइसकेको छ उमाकुण्डले। उचाल्यो उमाकुण्ड 22। एकदम उमाकुण्डको बहिनीहरूले एकदम राम्रो खेलिरहेछ है। सर्भिस हेर्नु त फर्स्ट। लिखुको पनि गेम नराम्रो चाहिँ होइन है, राम्रो खेलेको, तर के मिलेन के मिलेन। बहिनीहरू लिखुको पनि एकदम राम्रो छ है। ओइट इजी सबै निकाल्दो रहेछ यार। फर्स्ट इनिङमा ओ 7, उमाकुण्डको 7 बहिनी खतरा हान्दो रहेछ है। अन्त नहान्ने त कोही पनि छैन उमाकुण्डको, तर एकदम राम्रो खेल्दो रहेछ। अहिले फर्स्ट इनिङ सिद्धिएको छ। फर्स्ट इनिङमा उमाकुण्डले जितेको छ पहिलो पारी। अब यो दोस्रो पारी सुरु भएको छ लिखु र उमाकुण्डको। लिखु तामाकोशी गाउँपालिका र उमाकुण्ड। कस्तो मिठो खेल्छ यार उमाकुण्डकोले। हेर्नु त यो 7ले त्यो उमाकुण्डको 4 नम्बरको बहिनीले त कुइनाभन्दा माथि निकालिदिँदो रहेछ यार हात। सर्भिस लिखु तामाकोशीको 6 नम्बरको जर्सीको बहिनी, यो पनि भयङ्कर राम्रो खेल्ने बहिनी है। ला ओइ ल हो, ए सर्भिस यतापट्टि उमाकुण्ड गाउँपालिकाको 6 नम्बर जर्सीको बहिनी दामी। हेर्नु त तोप हान्छ यार, खतरा हान्छ यार यो बहिनीले। ओहो ओहो, 2 नम्बर कडा हान्छ यार। अहिले चाहिँ पोइन्टमा लिखुले अग्रता ल्याइरहेछ है। ल 3-3 बराबर भयो अहिले। अब गोली हान्दै यार 2 नम्बरको
प्रवीण सरको भन्दा नि कडा छ।
उमाकुण्डको 2 नम्बरको जर्सीको बहिनीले खतरा हान्दै यार सर्भिस त।
प्रवीण सर
ओहो, ल हेर होइन, यसले खतरा त्यताबाट अलि मिल्दो रहेछ क्या।
सरको भन्दा नि कडा।
अरल भयो चार चार
यो बहिनी पनि कडा छ है यतापट्टिको।
कस्तो छुच्चो रहेछ यार त्यो त।
ओए लक लाग्यो यार, कटाइला।
हाम्रो
लिखुलाई ब्याड लक भयो अहिले, ब्याड लक। हो, यो 7 नम्बरको बहिनी कडा छ है। ला 7 नम्बरको बहिनीलाई त के भयो त यार,
हाम्रो प्रवीण सर त यसो गर्छ है सर त हाम्रो प्रवीण गरे हात मलाई अरू कराउँदैन सरले गर्ने हात अनि भन्यो भने फेरि यस्तो गर्ने।
झन्डै आफ्नो साथीको टाउको हानिदिएर। उमाकुण्डको खेल बिग्रियो है, उमाकुण्डको खेल बिग्रियो है अब।
सल्लाह सल्लाह भन्छ नि त।
ला
सर्भिसै गर्दैन।
केटीहरू त गले जस्तो पो छ त यार,
यो
केटीहरू गले जस्तो छ।
नवालेको नि कटै
अघि त कडा खेलिरहेको थियो यार, रिसिभ चाहिँ छ क्या। ल कसो कसो गरेर फेरि अग्रता चाहिँ उमाकुण्डकै भयो है। ल ला सर्भिस खुस्कायो 2 नम्बरको बुनुले, 9-6 भयो है। टाइम आउट भयो दोस्रो हाफको पहिलो।
एउटा हामीले खेलेको भिडियो थियो त।
एट एट
तर
राम्रो भनेको प्लेसिङ गरेको थियो बहिनीले, तर बाहिर गर्यो।
म त यो
ला सर्भिसै गयो।
यो पछि
20 यतापट्टि हाम्रो लिखु तामाकोसीको 7 अङ्क, उमाकुण्डको 12 अङ्क छ है। ओइट ला
12 13
13 र 7 भयो है।
म त अलिकति भारी
यो 4 नम्बर एकदम राम्रो खेल्छ यार। चेन्ज फल्ट भयो।
रोटेसन बिगारी थिएँ मैले हेरेको।
रोटेसन फल्ट भयो, चेन्ज फल्ट, यसको फाइदा उमाकुण्डलाई।
कस्तो बिचरा ऊ दिपेशले अघि नै के के भन्यो।
हाल्छ सल्लेले एक्लै हाल्छ।
कोही चाहिँ हाम्रो
दिन्छौँ है हामी।
कोही यो दिपेशले कति हेऱ्यो होइन मलाई त।
हेलमेट चाहिँ आउनु पर्ने जस्तो रहेछ। निकाबको ठाउँमा हेलमेट ल्याउनु पर्ने रहेछ।
छ्या।
सोल्नेलाई चाहिँदैन त।
अरूलाई त चाहिएन।
मलाई पनि चाहिएको।
ओइ यो सातले कडा हान्छ यार,
बिग फ्यान, बिग फ्यान।
कट्टायो भने चाहिँ म बिग फ्यान है,
कस्तै रहेछ यार।
जोसिनु परेन त नि।
कट्टायो भने चाहिँ म बिग फ्यान भनेको कटाएन।
त्यस्तो मान्छे
यो 4 नम्बर बहिनी कडा छ यार, मारो इजी रिसिभ।
ऊ हात्ती उठाएर हान्नु नि। सर्ट हान्दा भनेर बुढो हेर।
ल्या अह
बल त कस्तो स्लो चलिरहेछ है।
मलाई कस्तो बल पनि खेलेको कि
त्यसले पनि हान्ने अहिले।
हेलो।
ए अञ्जनाले पो हाने।
यो छले हान्छ त राम्रै। ओए
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारा।
आउट भयो, आउट भयो, आउट भयो, आउट।
पहिलो म्याच छात्रा तर्फको खेल भइरहेको छ, जसमा उमाकुण्ड गाउँपालिका र लिखु तामाकोशी गाउँपालिका,
ल
यस्तो खाली ठाउँ
सोझो सेटमा हराउने भयो उमाकुण्डले, 17 र 7।
लिखु तामाकोशी गाउँपालिका बीच भइरहेको छ, जसमा यो दोस्रो सेट हो। पहिलो सेट उमाकुण्ड गाउँपालिकाले जितिसकेको छ, जसमा दोस्रो सेटमा 18-7, उमाकुण्ड 18, लिखु गाउँपालिका 7।